तपाईँलाई चाहिँ कति टाइम लाग्यो यो सबै तयारीको लागि? यदि हामीले रिटर्न मात्रै भन्छौँ भने चाहिँ कति महिना छुट्याउनु परेको थियो?
रिटर्न मात्रै। अब यस्तो हो, अब मैले सेवाबाट पढ्दिनँ, सेवामा छुइनँ म भने बाहिर बस्दै तपाईँ राम्रोसँग लाग्नुभयो भने तपाईँले 3 महिना 4 महिनामा कोर्स कभर गर्नुहुन्छ।
ओके।
होइन, 3-4 महिनामा जति पनि कोर्स कभर गर्नुहुन्छ। यदि सेवामा हुनुहुन्छ भने अलिकति बढी लाग्नुपर्छ, किनकि तपाईँ 6 महिना 7 महिना पनि छुट्याउनु पर्ने हुन्छ। होइन, हामी त रेगुलर पढिरहने, तर कम पढ्न पाउँछ, तर पढिरहनु पर्यो।
ओके।
अनि यसमा मैले देखेको कुरा चाहिँ दुईवटा कुरा हो मैले लिखित तयारी गर्दै गर्दा। एउटा रेगुलरिटी चाहिन्छ कि रेगुलर गरिरहनुपर्छ मैले, अर्को डिसिप्लिन चाहिन्छ। रेगुलर गरेँ गरिनँ एउटा कुरा हुन्छ, मैले आज 3 पेज पढेँ अनि फेरि 3 दिनपछि 3 पेज पढेँ भन्ने त्यसले पनि फरक पार्छ। अर्को डिसिप्लिनमा मैले बनाएको रुटिनमा मैले पढेँ कि पढिनँ, जस्तो मैले आज म 1 घन्टा जे के पढ्नुपर्ने थियो त्यो पढेँ कि पढिनँ, डिसिप्लिनमा बसेर पढेँ कि पढिनँ भन्ने कुराले पनि अलिकति फरक पार्छ। यो दुईवटा कुरालाई लियो भने अरू कुरा चाहिँ म्यानेज गर्न सकिन्छ।
हजुर।